नमस्कार, कोटीहोम विशेष धार्मिक कार्यक्रममा यति बेला हामी सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गाको परिसरमा यहाँ उपस्थित भइसकेका छौँ। आजको एपिसोडमा पनि हामी विभिन्न श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्नेछौँ र पोखरा महानगरपालिका बिरौटा सत्रमा सञ्चालित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर जग्गाको परिसरमा यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ चाहिँ वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म सञ्चालन हुनेछ र विभिन्न धार्मिक कार्यक्रम भइरहेको छ यस क्षेत्रमा र विभिन्न ठाउँमा चाहिँ तपाईँले कथा वाचन पनि सुनिरहनु भएको छ। विभिन्न आध्यात्मिक कथा वाचन भइरहेका छन् भने विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरूको पनि यहाँ धेरै भिडभाड हामीले देख्न पाउनेछौँ र विभिन्न ठाउँबाट यहाँ यो कोटीहोम प्रवेश गर्नका लागि, कोटीहोम हेर्नका लागि, कोटीहोममा के कस्ता धार्मिक कार्यक्रमहरू भइरहेका छन् भन्ने उद्देश्यले चाहिँ यहाँ धेरै श्रद्धालु भक्तजनहरू यस ठाउँमा चाहिँ उपस्थित भइसक्नु भएको छ, आइरहनु भएको छ। र आज पनि हामी विशेष गरी यसै कोटीहोमबारे विभिन्न श्रद्धालु भक्तजनहरूको बारेमा, श्रद्धालु भक्तजनहरूले कोटीहोमबारे के कुराहरू भन्छन्, कोटीहोमबारे के जानकारी छ उहाँलाई, कसरी आउनुभयो यहाँ थाहा पाएर कोटीहोम सञ्चालन भइरहेको छ भन्ने बारेमा पनि आजको यो एपिसोडमा हामी कुराकानी गर्नेछौँ। पोखरालाई मुक्तिद्वारको रूपमा चिनाउनका लागि यस कोटीहोम कार्य सञ्चालन भइरहेको छ। श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञमा धेरै श्रद्धालु भक्तजनहरू पनि यस ठाउँमा उपस्थिति को जनाइसक्नु भएको छ र श्री मानव सेवा फाउन्डेसन नेपाल लगायतका संस्थाले राष्ट्र शान्ति, विश्व कल्याण एवं आम नेपालीहरूको सुख शान्ति समृद्धिको कामनाले यो धार्मिक पुनित कार्यमा जुटेको छ र विशेष गरी गण्डकी क्षेत्रका अभिभावकविहीन बालबालिका र असहाय ज्येष्ठ नागरिकहरूको पालन संरक्षणको लागि यस कार्यमा सहभागिता हुनेछ। यस कार्यलाई चाहिँ अगाडि बढाइएको छ। यस कार्यमा चाहिँ यो मानव सेवा फाउन्डेसन लागिरहेको छ। हुन त मानव सेवा फाउन्डेसन नेपालका विभिन्न संस्थाहरू रहेका छन् र विभिन्न संस्थाले विभिन्न मानव परोपकारकारी कार्यहरू गर्दै आइरहेको छ र आज पनि हामीले यसै सन्दर्भमा रहेर केही कुराहरू पनि गर्नेछौँ। यस कार्यक्रममा हामी विभिन्न भक्तजनहरूसँग कुरा गर्ने क्रममा एकजना बुवालाई मैले देखिरहेको छु, उहाँसँग हामी अब कुराकानीमा जुट्नेछौँ र बुवासँग हामी अब केही कुरा गर्छौँ। बुवा नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नारायण।
हजुरको शुभ नाम बुवा?
देवीदत्त पौडेल,
देवी दत्त पौडेल। कहाँबाट आउनुभएको बुवा?
स्याङ्जाबाट,
स्याङ्जाबाट आउनुभएको। कति भयो बुवाको उमेर?
90 वर्ष,
90 वर्षको हुनुभयो है। यो 90 वर्षको उमेरमा पनि तपाईँ कोटीहोममा आउनुभएको छ, यसरी छाता ओढेर लट्ठी टेकेर। समस्या, स्वास्थ्य समस्या केही छैन हजुरको?
मुटुको छ।
मुटुको समस्या भए पनि यो ऊर्जा, यो जोस जाँगर, यो 90 वर्षको उमेरमा पनि बुवाको यस अझै जोस जाँगर ऊर्जा अझै भरिपूर्णले भरिएको यो शरीरलाई हामी एकदमै सम्मान गर्छौँ। बुवा यस पुनित कार्यमा जुटिरहनु भएको छ। अनि बुवा तपाईँ के का लागि आउनुभएको यहाँ?
दर्शन हेर्न, सुन्न।
दर्शन हजुर, दर्शन गर्नका लागि, यहाँ भएको प्रवचन, भागवत गीता, शिवपुराण, रामायणका कथाहरू सुन्नका लागि तपाईँ स्याङ्जाबाट यस भूमिमा, यस ठाउँमा प्रवेश गर्नुभएको छ।
हजुर,
कस्तो लागिरहेको छ बुवा यो कोटीहोम? यसभन्दा पहिला पनि धेरै धार्मिक कार्यमा तपाईँको सहभागिता भयो होला, धार्मिक कार्यमा पनि तपाईँको संलग्नता रह्यो होला, उमेरले चाहिँ एकदमै पाएको हुनुहुन्छ, धेरै यस्ता कुरा धार्मिक कार्यहरू भएको तपाईँले यसभन्दा पहिला कहीँ देख्नु भएको थियो यति ठुलो धार्मिक कार्यमा जुटेको?
मेरो पिताजी पनि 93 वर्षमा बित्नुभएको हो।
हजुर
उहाँले पनि यस्तो बताउनु भएन, मैले पनि देखिनँ, बेहोरिनँ, आज देख्न पाएँ।
हजुर हजुर हजुर, देख्न पाउनुभयो। यो हामी आम नेपालीहरूको लागि एकदमै हामी भाग्यमानी छौँ, एकदमै गौरवको कुरा रहेको छ। पोखराको यो प्राङ्गणमा, पोखराको यो परिसरमा, हाम्रै घर आँगनमा यति ठुलो धार्मिक कार्य हुन पाउँदा, हामी यस कार्यमा सहभागी हुन पाउँदा धेरै धेरै हामी खुसी नै छौँ र बुवा पनि यस कार्यक्रममा, धार्मिक कार्यक्रममा सहभागिता जनाउनु भएको छ। के भन्नु छ बुवा, अझै यो धार्मिक कार्यक्रमलाई अगाडि बढाउनका लागि, धेरै हाम्रो धर्मलाई प्रचार प्रसार गर्नका लागि, सनातन धर्मलाई चाहिँ विश्व सामु चिनाउनका लागि यहाँ बुवाको विचार के छ बुवा?
के हो नि यो धर्म प्रचलित हुँदै जाओस्, बढ्दै जाओस्। हामी ब्राह्मणको कर्म हो यो।
हजुर
अब गायत्रीको निन्दित भइसक्यो, धनै नाश जस्तो हुन लागिसक्यो।
हजुर हजुर
यो गायत्री श्रवण सबै यो ब्राह्मण जातिमा अधिकार पाएको कुरा सबै फल्दै फुल्दै जाओस् अझै, त्यही छ।
हजुर, हस्, धन्यवाद बुवा। असल साथी मिडिया प्राली र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ हामी धार्मिक कार्यमा जुटिरहेका छौँ। यो कोटीहोम विशेष धार्मिक कार्यक्रममा यति बेला हामी यो सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर जग्गाको परिसरमा आज यहाँ छायाङ्कनको क्रममा यहाँ बुवालाई भेट्यौँ। 90 वर्षको बुवा हुनुहुँदो रहेछ।
उहाँ स्याङ्जाबाट आउनुभएको छ कथा सुन्नको लागि, यहाँको वातावरण हेर्नको लागि उल्लासमय छ। सबै धार्मिक क्षेत्रका व्यक्तिहरू यस क्षेत्रमा प्रवेश गर्नुभएको छ र बुवालाई हामी एउटा यो श्रीमद् भागवत गीता दिन्छौँ, यो उपलब्ध गराउँछौँ र मानव सेवा फाउन्डेसन नेपालले चाहिँ हामीलाई यो किताब उपलब्ध गराउनु भएको थियो बुवा, र तपाईँलाई पनि यो किताब हामी दिन्छौँ। यो तपाईँ एकदमै आध्यात्मिक किताब रहेको छ, पढ्न सक्नुहुनेछ।
यो श्रीमद् भागवत गीता मैले अझसम्म चस्मा लाउँदिनँ, आँखा देख्छु, पात्रो हेर्छु, कथा प्रवचन आदि इत्यादि अल्प त्यो गर्छु। यो श्रीमद् भागवत गीता पाठ पढ्ने, बिहान बेलुका नित्य पूजा गर्ने, पितृ उद्धार गर्ने, यो काम गर्दैछु बिहान बेलुका अझसम्म। अब के हो?
हस्, धन्यवाद। सहभागिता लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिको 90 वर्षको उमेरमा पनि यति धेरै ऊर्जा तपाईँमा रहेछ र अझै पनि चस्मा नलाइकन श्रीमद् भागवत कथाहरू पढ्ने आध्यात्मिक कुराहरूमा तपाईँको ज्ञान रहेछ। अझै पनि बुवाले आफ्नो शरीरले स्वास्थ्यले साथ दिँदासम्म यो कार्यमा, नित्य कार्यमा लाग्नुहोला भन्न चाहन्छु। बुवा धन्यवाद।
नारायण।
हस्, धन्यवाद।
नारायण।
नमस्कार, कोटीहोम विशेष कार्यक्रममा यहाँलाई स्वागत छ र हामी सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गाको परिसरमा चलिरहेको ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान माग्य वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म यहाँ कोटीहोम सञ्चालन भइरहेको छ। यहाँ सामूहिक रूपमा चाहिँ व्रतबन्धको कार्य यति बेला भइरहेको छ र तपाईँले हामीलाई कहाँबाट हेरिरहनु भएको छ त्यो पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ र यस कोटीहोममा तपाईँको पनि एकदमै सहभागिता जनाउन सक्नुहुनेछ। यहाँ विभिन्न श्रद्धालु भक्तजनहरू यस कोटीहोममा धार्मिक कार्यमा जुटिरहनु भएको छ र आज विशेष गरी चाहिँ यहाँ धेरै सामूहिक रूपमा व्रतबन्धको धार्मिक कार्य भइरहेको छ। यसै क्रममा चाहिँ एकजना श्रद्धालु भक्तजन हामीसँग सहभागिता हुनुहुन्छ, उहाँसँग यस कोटीहोमको बारेमा र उहाँ कहाँबाट आउनुभयो भन्ने कुराहरू यस बारेमा जानकारी दिलाउनका लागि हामीसँग सहभागिता जनाउनु हुनेछ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, मेरो नाम रामचन्द्र थापा, नाउडाँडाबाट,
कहाँबाट आउनुभएको? नागडाँडाबाट आउनु,
व्रतबन्धको लागि,
व्रतबन्धका लागि आउनुभयो।
कान्छो छोराको।
कान्छो छोराको व्रतबन्धको लागि तपाईँ आज यस कोटीहोममा आउँदै हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ? तपाईँ कास्की नागडाँडाबाट तपाईँ यहाँ आइरहनु भएको छ।
हर्ष र उल्लासमय, एकदम एकदम आनन्दमय जस्तो लागेछ, एकदम राम्रो लागेछ, एकदम शान्तिमय, प्रियमय, एकदम भने जस्तो लागेछ, भने जस्तो।
तपाईँले कसरी थाहा पाउनुभयो यो कोटीहोम यहाँ सञ्चालन भइरहेको छ अथवा यहाँ सामूहिक रूपमा व्रतबन्ध हुन्छ, यहाँ व्रतबन्ध गराउनुपर्छ भन्ने तपाईँमा मनमा एक खालको विचार आयो र विचार आइसकेपछि तपाईँले आज छोराको तपाईँले व्रतबन्ध कार्यमा चुडाकर्ममा जुटिरहनु भएको छ। कसरी तपाईँ यहाँ जुट्नुभयो, कसरी तपाईँ यहाँ यो क्षेत्रमा प्रवेश गर्नुभयो?
ए, मलाई त यहाँ अब थाहा थियो यस्तो छ भनेर भन्ने कुरा, यो यहाँ हुन्छ भन्ने पनि मैले बुझे जानेको थिएँ। त्यो भएर यहाँ छोरालाई, कान्छो छोरालाई लिएर आएको। र इन्डियामा सफ्टवेयर कम्प्युटर इन्जिनियर पढ्दैछन् कान्छो छोरा। अहिले फोर्थ इयर चल्दै, थर्ड इयर पुरा भयो, अब फोर्थ इयरमा अब एक वर्ष बाँकी छ। दुई सेमेस्टर हुन्छ एक सालको, 8 सेमेस्टर पुरा गरेपछि अस्ति मास्टर गर्न चाहिँ अमेरिका जान्छन्।
अब तपाईँले छोराको चुडा कार्य चाहिँ चुडाकर्म चाहिँ होइन अन्य मन्दिरमा अन्य घरमा पनि तपाईँले गर्न सक्नुहुन्थ्यो भने कोटीहोमलाई किन रोज्नुभयो? कोटीहोमको यो परिसरमै तपाईँले किन चुडाकर्म गर्न लाउनुभयो?
यहाँ विशेष खालको ऊ हुन्छ भन्ने ऊ भएर नै हो, त्यो भन्दा पनि घरमा भन्दा पनि घरमै गर्ने पनि विचार थियो र पनि अब त्यहाँ गएर गरौँ न, अब कान्छो छोराको, ठुलाको त अब गरियो, माइलाको गरियो, कान्छो छोरा ठुलो छोरा पनि अहिले यति बेला आएका छन् जापानबाट। त्यो ठुलो छोरा पनि इन्जिनियर हुन्।
यो पुनित कार्यमा यति बेला सम्पूर्ण पोखरावासीहरू जुटिरहनु भएको छ र पोखराका विभिन्न ठाउँबाट अथवा देशभन्दा बाहिरका श्रद्धालु भक्तजनहरू पनि यस पुनित भूमिमा चाहिँ आउनुभएको छ। यति बेला तपाईँलाई कस्तो लाग्छ आफ्नै यो पोखराको यो स्थानीय ठाउँमा, आफ्नै पोखराको यो धार्मिक पर्यटकीय स्थलमा चाहिँ यो सांस्कृतिक कार्यक्रम भइरहेको छ, हामीले देख्न सक्नेछौँ। भजन लगायतका विभिन्न किसिमका धार्मिक गतिविधिहरू सञ्चालन भइरहेको छ। वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म चाहिँ यो सञ्चालन भइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ यो? तपाईँ त हामीभन्दा अलिकति अझै माननीय हुनुहुन्छ, हामीभन्दा उमेरले पनि तपाईँ अघि पाएको हुनुहुन्छ। यसभन्दा पहिला यस्तो कोटीहोम अब यस्ता धार्मिक कार्यहरूमा तपाईँको सहभागिता कस्तो थियो अथवा यस्तो कार्य पहिलोपटक तपाईँले देख्दै हुनुहुन्छ कि के छ? तपाईँको आफ्नो विचार पनि यस्तो राखिदिनु न।
म धेरै ठाउँमा यस्तोमा इन्भल्भ भएको छु र विशेष यस्तो चाहिँ एकदम मलाई एकदम राम्रो र खुसी र हर्ष लाग्छ। एकदम कुनै पनि ठाउँमा भयो भने पनि म त्यो ठाउँमा गएर पुगेको हुन्छु।
गएको हुन्छु। एकदमै यो राम्रो चाहिँ कुरा हो।
हामी विभिन्न ठाउँमा चाहिँ अब धार्मिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ र विशेष गरी श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा चाहिँ तपाईँ यस्तै भक्तजनहरूसँग हामी कुराकानी गर्छौँ, कोटीहोमको बारेमा कुराकानी गर्छौँ, पोखरामा भइरहेको विभिन्न किसिमको धार्मिक गतिविधिको बारेमा हामी कुराकानीमा जुटिरहेका छौँ। यति बेला छायाङ्कनको क्रममा हामी यो सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गाको परिसरमा जो यहाँ कोटीहोम चलिरहेको छ, वैशाख 17 देखि जेठ 26 गतेसम्म चाहिँ यहाँ सञ्चालन हुनेछ र आज तपाईँसँग यहाँ यसरी हामी प्रत्यक्ष रूपमा कुराकानीमा तपाईँ सहभागिता जनाइदिनु भयो र असल साथी मिडिया र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ हामीले धार्मिक कार्यक्रममा यति बेला जुटिरहेका छौँ र श्री मानव सेवा फाउन्डेसनले हामीलाई चाहिँ एउटा पुस्तक प्रदान गरेको छ, श्रीमद् भागवत गीता। यो किताब चाहिँ हामीलाई उपलब्ध गराएको छ। यो पुस्तक तपाईँलाई हामी उपलब्ध गराउँछौँ। यहाँ धेरै ज्ञानगुणका कुराहरू लेखिएका छन्। श्रीमद् भागवत भन्ने बित्तिकै आध्यात्मिक कुराहरू यहाँ रहेका छन्। यो पुस्तक तपाईँले प्रदान लिन सक्नुहुनेछ।
Thank you.
अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष गरी हजुरको मिडियालाई अब विशेष धन्यवाद दिन चाहन्छु। जुन जे गर्नुभयो मेरो लागि, यसको लागि म स्मरणीय छु, एकदम आभारी छु।
सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् हस् हस्, thank you.
यति बेला चाहिँ यहाँ धेरै व्रतबन्धको कार्यमा धेरै श्रद्धालु भक्तजनहरू जुटिरहनु भएको छ र आज विशेष गरी चाहिँ चुडाकर्मको कार्य चाहिँ यति बेला भइरहेको छ र यतातिर चाहिँ गुरुवरज्यूबाट चाहिँ यहाँ हवनको कार्यक्रम पनि रहेको छ। विभिन्न पाठहरू मन्त्रहरू उच्चारण गरिरहनु भएको छ। यहाँको वातावरण चाहिँ एकदमै उल्लासमय बनिरहेको छ। यति बेला सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गाको यो परिसरमा यति बेला हामी कार्यक्रम धार्मिक विशेष कार्यक्रममा उपस्थित भइरहेका छौँ र विभिन्न श्रद्धालु भक्तजनहरूसँग कुरा गर्ने क्रममा एकजना आमासँग पनि हामी कुरा गर्ने गर्नेछौँ। आमा, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आमाको शुभ नाम बताइदिनु न।
मेरो नाम राधा देवी पौडेल।
हजुर, राधा देवी पौडेल। कहाँबाट आउनुभएको आमा?
म 21 नम्बर वडा निर्मल पोखरी फेदीपाटन।
ए, फेदी पाटनबाट, 21 नम्बर वडा फेदीपाटन निर्मल पोखरीबाट तपाईँ आउनुभएको छ।
हजुर,
यो कोटियम चलिरहेछ यति बेला होइन, वैशाख 17 गतेबाट जेठ 26 गतेसम्म सञ्चालन हुनेछ कोटियम। कस्तो लागिरहेछ आमा? आमा अलि तपाईँ धेरै उमेरको पनि हुनुभयो होइन, तपाईँले यस्तो कार्यहरू पहिला देख्नुभएको थियो कि थिएन? कस्तो लागिरहेछ हाम्रो आफ्नै घर आँगनमा यस्तो धार्मिक कार्यमा तपाईँ संलग्न हुँदाको यो क्षण कस्तो लागिरहेछ हजुरलाई?
बेसीको रमाइलो लागेको छ सर। ल यो कोटिहुम आयोजना गर्नेलाई पनि धन्यवाद, कोटी कोटी नमस्कार छ। यो भित्र गेटभित्र पस्दैमा स्वर्गमै आयौँ जस्तो लागेको छ हामीलाई चाहिँ, धेरै राम्रो लागेको छ। यसको उन्नति प्रगति सोचे जस्तो होस् आयोजकलाई पनि। हजुरले यो मलाई केही आफ्नो कुराहरू राख्न दिनुभएकोमा नि धन्यवाद।
हजुर, आज विशेष गरी तपाईँ यहाँ के का लागि आउनुभएको आमा?
मेरो भतिजाको व्रतबन्ध छ। हामी आमा समूहबाट आउने योजना त बनाइरहेका छौँ, फेरि पनि आउँछौँ। आज व्रतबन्धमा नि सहभागी हुने र यो मन्दिरमा पनि दर्शन गर्नको लागि म सहभागी भएको।
आज यहाँ व्रतबन्ध भइरहेको छ, चुडाकर्म भइरहेको छ। तपाईँ यहाँ आफ्नै भतिजाको चाहिँ चुडाकर्ममा सामेल हुनुभएको छ, यो पुनित कार्यमा जुटिरहनु भएको छ, धेरै खुसी पनि भए भन्नुभयो। कस्तो लागिरहेछ? अझै पनि धेरै भक्तजनहरूको आउनेको भिडभाड यहाँ लागिरहेको छ। तपाईँलाई अब पोखराको यो परिसरमा हाम्रै घर आँगनमा यो धार्मिक यति ठुलो धार्मिक कार्यहरू सञ्चालन भइरहँदा यहाँको मनमा कस्तो खालको कुराहरू उब्जिरहेको छ आमा?
धेरै रमाइलो लागेको छ। सबैजना भक्तजनहरू आउनु होला यो ठाउँमा चाहिँ। एकपटक आए मात्रै नबन्नुहोस्, हरेक ठाउँ बेलामा चाहिँ आफ्नो समय मिलेसम्म बिहान बेलुका जुन बेला आएर पनि यो ठाउँमा चाहिँ दर्शन गर्नु, यहाँ आउनु, यहाँको कार्यक्रममा सहभागी हुनु भन्ने अनुरोध गर्दछु।
हस्, हामी यो श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडिया प्रणालीद्वारा यो सञ्चालित यो धार्मिक कार्यक्रममा यति बेला हामी जुटिरहेका छौँ। श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ हामीलाई यो तपाईँहरूसँग यति श्रद्धालु भक्तजनहरूसँग सहभागिता भए बापत चाहिँ यो पुरस्कार स्वरूप हामीलाई श्री मानव सेवा फाउन्डेसन नेपालले प्रदान गर्नुभएको छ। यो पुरस्कार स्वरूप टी सर्ट, यो श्री मानव सेवा फाउन्डेसन अङ्कित टी सर्ट तपाईँलाई म प्रदान गर्छु आमा। यो टी सर्ट लगाउनु होला, एकदमै धार्मिक कार्यमा यति बेला तपाईँ जुटिरहनु भएको छ। यो टी सर्ट तपाईँलाई प्रदान गर्छु म।
ल धन्यवाद। आज मेरो एनिभर्सरी पनि भयो, यो कार्यक्रममा आएर सहभागी भएँ। हजुरले चाहिँ यो एउटा गिफ्ट दिएकोमा चाहिँ ल धन्यवाद छ। म खुसी साथ यो लगाउने छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु आमालाई।
हस्, धन्यवाद।
आजको यस कार्यक्रममा धेरै श्रद्धालु भक्तजनहरूसँग हामी कुराकानी गऱ्यौँ, कुराकानीमा जुट्यौँ र श्रद्धालु भक्तजनहरूसँग विभिन्न विषयमा, विभिन्न कोटीहोमका विषयमा कुराकानीमा जुट्यौँ र भक्तजनहरूको पनि एकदमै यस कोटीहोमप्रति सकारात्मक सन्देश प्रवाह गरेको भन्ने कुराहरू बताउनु भयो र अन्य श्रृङ्खलामा पनि यसरी नै हामी श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्नेछौँ र आजको यो श्रृङ्खलाबाट क्यामेरा पर्सन प्रकाश खड्काको साथमा म विष्णु बराल पनि बिदा लिन्छु। हस्त, नमस्कार।